हेलो साथीहरू, हेर्नुहोस् हाम्रो गद यस्तो हरियो भएर बसे, यसपालि गदै नफल्ने रहेछ, के भएको होला? यी गदको कोसा चाहिँ यस्तो छ। यो गद के फल्छ कि पाक्छ कि पाक्दैन होला, कहिलेसम्म पाक्छ? घाम लाग्दैन, यस्तो हरियाली भएर बसेको छ, अँध्यारो मौसम।
उताको दमारबाट पो देखाउनुपर्छ तपाईँले।
हाम्रो बारी यस्तो छ। म कति वर्षपछि मेरो बारीमा आउँदैछु। हामी सानोमा यहाँ कति दुःख गरेर काम गर्थ्यौँ। अहिले चाहिँ गद पनि यस्तो फलिरहेछ। बढी चिसो भएर होला केही पनि फल्दो रहेनछ, चिसोले खाएछ सबै शीतले। मकैको ढोड यहाँ यसरी थुपारेका, यता माथि माथि पनि यस्तो यस्तो छ। कस्तो हुस्से लागेर अँध्यारो भएको। पहिला पहिला त हाम्रो ठाउँमा यस्तो हुन्थेन, अहिले त पुरै हुस्से लाग्यो, अँध्यारो अँध्यारो बन्दो रहेछ। लु यो चाहिँ केलाई बाँदर तर्साउने रह्यो होला नि। यो चाहिँ यता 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 चाहिँ पाकेको रहेछ है। सिमलको रुख यति ठुलो रहेछ। यहाँतिरको चाहिँ यस्तो पाकी छ, यता यताको चाहिँ हरियै रहेछ। यस्तो पनि कसरी बनाउने, फल्दै नफलेको रहेछ यसपालि। तल तल यस्तो अँध्यारो छ, उहाँ तल सुनकोसी छ। कोसी पनि कराएको मात्रै साउन्ड आइरहेछ, केही सुनिरहेन। दिउँसो घाम लाग्यो भने चाहिँ तल देख्छ होला कोसी, अहिले त केही पनि देख्दैन। ऊ तल खोर्सानी फलेछ है साथीहरू, खोर्सानी यस्तो खोर्सानी हुन्छ हाम्रोमा चाहिँ। यहाँ कति धेरै पाकेको मसिनो सानो सानो वनबारी सबैमा फल्छ, खोर्सानी लाउनै पर्दैन हाम्रो त। ओ यति धेरै फलेको छ। आमामामा। बोडी चाहिँ यहाँ यस्तो छ, बोडीको हालत यस्तो बोडी फलिरहेछ। तरकारी खोज्न पनि टाढा जानु पर्दैन। बोडी फलेर यति धेरै छ ल, त्यही पनि खाइसक्नु भएको रहेछ। शीतले क्या यो सब शीतले खाइसकेको रहेछ, केही फलेको छैन। यसैले गत पाकेर यस्तो छ, पाकेको गहत। हजुरहरूले चिन्नु भएको छ कि छैन? हाम्रो चाहिँ यसरी गहत पाक्दैछ। मैले चाहिँ यहाँ यसरी करेप करेप गर्दा घाँस काटिरहेछ। गहत उखालेर चाहिँ यस्तो बनाउनु पर्छ, अनि त्यसलाई उखालेपछि अनि फेरि सुकाउनु पर्छ, सुकाएपछि चाहिँ कुट्नुपर्छ र यसको दाना निकाल्नुपर्छ।
10-20 वर्ष भइसक्यो होला कवि।
यसरी उखाल्नुपर्छ। हाम्रो यहाँ उखाल्दैछ। चिसो कति धेरै बढ्यो। ओए ओए छ यहाँ फुल फुलेर सेतै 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 भइरहेछ नि।